यो ऐसेलु, this is ऐसेलु।
ऐसेलु स्वादिष्ट ऐसेलु रहेछ।
आमा यहाँ भबिनले यहाँनिर
सबैलाई दिन्छु।
यहाँ चाहिँ जम्मा गर नि त ल।
एक बटुका जति टिपिसकेको छ।
टिपेर यहाँ जम्मा गरौँ। तलको टोललाई पनि राख्छ।
यो चाहिँ फेरि एकदम स्पेसल पानी हो यो चाहिँ। यसमा ल्वाङ, मरिच, बिरेनुन विभिन्न
32 जडीबुटी युक्त पानी हो।
नाना नाना धेरै भन्छ कि नानाको बारेमा भन त के हो, अनि त्यो भन्दा भन्दै चाहिँ उसले चाहिँ त्यो चिजलाई कसरी चाहिँ साङ्केतिकमा भन्छ त्यो भन्नु।
फेदाप सर के छ?
एकदम रमाइलो भइरहेछ,
एकदम रमाइलो आनन्द भइरहेछ। भोक कतिको लागिरहेछ तपाईँलाई?
5 घन्टा जति
सिलौटी डाँडा पुग्न आँटेको अहिले। किन लड्नु भयो त्यहाँ? कसले लडायो?
आफै लडेको मामा।
ल हेर यता आमामा बिजोक रमाइलो। अझै गरौँ न। ल राम दाई मजाले।
भिर र पहिरो खोलाको बाटो नमान्नु डराएर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
अहिले हामी लाभ्रेकुटी पुग्न आँटिसकेका छौँ गाइज होइन। यहाँनिर चाहिँ पिकनिक स्पोटमा आइसकेका छौँ। यहाँ ऐसेलु खाँदा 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 वाक्क दिक्क भइसकेको छ। ऐसेलु यस्तो छ यहाँनिर, यी छरपष्टै छ, ठुल्ठुलो बोटहरू छ। बस सरले नि खाँदै हुनुहुन्छ। हाम्रो फेदाप गाउँपालिकाको ह्यान्डसम एकदमै अहिलेसम्म के पो अरे मिस ए सर नेपाल जितिसक्नु भएको छ। यता हेरेर भन्नु न के छ तपाईँको यसो विचार केही छ भने?
एकदम ठिक छ, एकदम ठिक छ, हिँडाइ मजा भइरहेछ, एकदम रमाइलो भएको छ।
एकदम बढिया छ।
डाँडा काँडा माथि यो माथि के अरे यो लब्रेकुटी भन्ने हामी माथि सिलौटी हुँदैछ चाहिने उता लाग्दैछौँ।
लब्रेकुटीको डाँडा माथि हो।
अहिले बिच बाटोमै छौँ। हाम्रो साथीहरू धेरैजना हुन्छन्, त्यो पछि हुनुहुन्छ, ऐसेलु खाँदै हुनुहुन्छ।
ऐसेलु खाँदै हुनुहुन्छ,
एकदम राम्रो छ,
एकदम दामी। यहाँ पिकनिक स्पोट यहाँनिर दामी छ, चौरी सौरी बबाल छ होइन।
शीतल छ, एकदम शीतल रहेछ यहाँनिर, एकदम एकदम रमाइलो छ।
शीतल छ नि सर, यहाँ हाम्रो सर आउँदै हुनुहुन्छ, ऐसेलु खाँदै आउँदै हुनुहुन्छ।
आनन्द ऐसेलु मिठो रहेछ सर,
कहाँनिर बस्नु
सर? ऐसेलु मिठो रहेछ सर।
सर लाभ्रेकुटीको ऐसेलु कस्तो लाग्यो भनिदिनु त सर।
गजब। हेलो
करुणा यहाँ हौ, तिमी कहाँ आइपुग्यौ अहिले?
म ठ्याक्कै यो लोकेसन मलाई थाहा भएन।
लाभ्रेकुटी हो क्या यो पुग्न आँटेको?
नजिकै छौँ, छेउछाउ छौँ होइन, चट्टसँगले हामी चाहिँ जाँदैछौँ।
यस्तो हुँदो रहेछ,
कस्तो हुँदो रहेछ दाइ
यो ऐसेलु? This is ऐसेलु,
स्वादिष्ट ऐसेलु रहेछ।
ऐसेलु खाँदै यहाँनिर
देख्नु भएको छैन भने हेर्नु होला।
एकदम सही टाइममा आइएछ हामी।
ऐसेलु टिप्दै खानुपर्ने हुन्छ यहाँनिर। अब
होइन सर।
लु अब सबै हामीले
भबिनले ऐसेलु
पछाडि साथीहरूले पनि खाओस्, छोडै लाग्दिउँ।
आमा यहाँ भबिनले यहाँनिर
सबैलाई दिन्छु।
यहाँ चाहिँ जम्मा गर नि त ल।
एक बटुका जति टिपिसकेको छ।
टिपेर यहाँ जम्मा गरौँ। तलको टोललाई पनि राख्छ।
बस खोइ यहाँ देखाउ भबिन ऐसेलु।
मैले त धेरै खाएँ, पेट दुख्न थाल्यो मलाई।
भबिनले यहाँ एक टपरा टिपिसकेको छ।
बिचमा अनि बिरामी।
बोट टन्नै छ, बाटैभरि छ, टिप्दै खाँदै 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 जाँदै जाँदैछौँ।
मैले आज चाहिँ एक प्लास्टिक खाएँ।
तर पातलो मान्छे
के छ फेदाप दाई?
अब यो एकदम गाह्रो छ, तातो पानी छ।
सरबत पानी खाँदै
तातो पानी खाउँ सर?
हो सर,
तातो छ सर फेरि एकदम। यो चाहिँ फेरि एकदम स्पेसल पानी हो यो चाहिँ। यसमा ल्वाङ, मरिच, बिरेनुन विभिन्न युक्त छ यो।
32 जडीबुटी युक्त पानी हो।
एकदम स्पेसल छ सर। यो चाहिँ तातो तातो होला है सर।
यो चाहिँ तातो पानी खाने हो। के छ अरू न मेरो नि खिच्देऊ ल्याऊ। यहाँ ऐसेलु खाने ठाउँमा चाहिँ पुरा एकदम भेटभाट भयो होइन। म चाहिँ लाग्नुपर्ने हुन्छ। जाउँ फेदाप दाइ, लागौँ होइन?
निकै तातो रहेछ यार यो त। सेलिएकै रहेछ।
पिल्स्यो कि क्या नाकसाक?
ज्याकेट लगाइसक्नु भएको छ यहाँनिर हाम्रो फेदाप सरले। यसरी बस्दै आधी टोली अगाडि छ, आधी टोली पछाडि छ। भविन कुमार शर्मा उर्फ तामिन्द्र। तपाईँको के हो, तपाईँ त 5 मिनटमा चेन्ज भयो त तपाईँको गेटअप। त्यही त, झोला किन ठुलो ठुलो रहेछ भनेको।
त्यहाँ बोट लगेर जानु सक्ने अवस्था छैन बोट। ल ल ल ल, मलाई एकचोटि भिडियो खिचेर पठाउनु न, फोटो अथवा भिडियो खिचेर पठाउनु। कसको हो? कसको हो? कसको भन्दैछु कि? के गर्नुहुन्छ उहाँले? के गर्नुहुन्छ उहाँले
अहिले भर्खरै सर।
होइन हौ, अहिले उहाँ चाहिँ के गर्नुहुन्छ कि खासमा आजकल? ल ल के अरे अरू के अरे ऊ कहाँ छ के अरे त्यो हाम्रो ल त्यो अर्को को छ?
होइन सर।
तामिन्द्र।
ल नाना नाना धेरै भन्छ कि नानाको बारेमा भन त के हो, अनि त्यो भन्दा भन्दै चाहिँ उसले चाहिँ त्यो चिजलाई कसरी चाहिँ साङ्केतिकमा भन्छ त्यो भन्ने। ल ल
मैले चाहिँ भने, मैले मेरो बारेमा
ल तिमीले उसको बारेमा भन ल, तिमीले उसको मनिषाको बारेमा भन कि, अनि त्यो कुरा चाहिँ उसले चाहिँ साङ्केतिकमा देखाउँछ। ल ल मनिषाको बारेमा भन न।
त्यो त फिङ्गर गर्नुपर्छ
तिमीले के हो भने कसलाई थाहा छ र?
जता हल्ला।
उसकोमा चाहिँ यस्तो हुन्छ, उसको नाममा यस्तो हुन्छ नाम, मनिषा चाहिँ म नि सा हुन्छ।
अनि अलि ढिलो भयो नि।
उसको घर
ताप्लेजुङ।
ताप्लेजुङ चाहिँ हो, ताप्लेजुङ हो।
अनि उनी प्रहरीमा,
उनी नेपाल प्रहरीमा
उनी नेपाल प्रहरीमा
कार्यरत
कार्यरत
छिन्।
छ छिन् सबै हेर्ने।
यति हो थाहा भएको?
अब अरू त नामसाम थाहा छैन, तेह्रथुमे हो। तेह्रथुमको अलिक प्रशंसा गर्छ। तेह्रथुमे चाहिँ खतरा हो भन्ने कुरा गर्छ, त्यही हो सर।
त्यो चाहिँ खतरा चाहिँ हो भन्नु। वास्तवमा के हो चाहिँ भन्नु त, खास तैँले खतरै भन्नु कारण के हो?
तेह्रथुमको मेरो फेदाप हो सर। फेदाप चाहिँ मेरो खुकुरी सर लिम्बू भाषामा, अनि दाप भनेको चाहिँ त्यो झाडी त्यसलाई चाहिँ फाँडेर चाहिँ बसेकोले फेदाप भएको अरे भन्छ। आफ्नो तर्क सर।
ओडारलाई किन ओडार गोराहरू आएको छ?
गोरा एउटा घुम्दाखेरि चाहिँ त्यो ओडारै ओडार भएर चाहिँ फेदाप नाम राख्दै थियो अरे उसले।
कसै त्यो त मिल्दै मिलेन,
त्यो त मिलेन त्यो त।
गोरा पनि कुन देशको हो नि त, इङ्ग्लिस बुझ्ने हो कि स्पेनिस चाइनिज के अरे गोरा
होइन?
इङ्ग्लिसवाला हो भने चाहिँ मिलेन भाइ।
गोरा भन्ने बित्तिकै सबैले इङ्ग्लिस जान्दछ यो भन्ने छ नि हाम्रो एउटा मानसिकता, सेतो मान्छे आउने बित्तिकै।
यो ठ्याक्कै तल भेटिने ठाउँ कहाँ? कान्छी दोकानबाट माथि चढ्यो भने ठ्याक्कै आइपुग्दो रहेछ। बाटो कस्तो छ? यो बाइकहरू मजाले आउँछ है?
बाइकहरू अलिकति अहिले चाहिँ बन्दै रहेछ र अलिकति हिलोले गर्दा अलिकति सिङ्गल मात्रै हिँड्नु पऱ्यो होइन।
बन्दै रहेछ भने यिनीहरूले बनाइसकेको यो वर्षभन्दा
लब्रे कुटीमा आएर हाम्रो दिपक सर लुगा खोल्दै हुनुहुन्छ। के छ दिपक सर, किन लुगा खोल्नु भएको? हजुर, फोटो यहाँ नराम्रो आउँछ नि, नराम्रो आउँछ नि।
कता चाहिँ आउँछ त?
यस्तो पाराले यार 4-5 बजी मात्रै पुगिन्छ होला।
ठिक छ जति बिचरा त्यो चाहिँ त्यत्रो चाहिँ 8-10 हजार बच्चाहरू मरे। आत्मानन्द ए फागुनन्द गुरुको शालिगमा हिँड्दा, ए शालिगको एरियामा हिँड्दा चाहिँ एकदम आनन्द हुँदो रहेछ।
त्यति मात्रै?
के भएर चाहिँ तपाईँलाई आनन्द लागेको?
त्यही त, के भएर यस्तो आनन्द?
ल के छ नाना भन्नु, के छ तपाईँको हालखबर?
झुक्किएको यार म यार। देख्दाखेरि
गलेर फ्यात्तै हुनुभयो। मनिषा पुन्नु के छ?
हजुर एकदम रमाइलो भइरहेछ अहिले, लेकतिर गएको जस्तो फिल भइरहेछ।
लाटी छ भनेर पेरेङ गर्छस्,
कस्तो मास्टर पास हो भन्नु न।
लाटी छ भनेर प्र्याङ्क गरेको भए अघि भन्नु पर्दैन। अन्त कोकुले त्यस्तो भन्छ नि यसको नातिलाई।
फेदाप सर के छ?
एकदम रमाइलो भइरहेछ, लगभग कति 5 घन्टा जति हिँडाइ भयो होला है।
एकदम रमाइलो आनन्द भइरहेछ। भोक कतिको लागिरहेछ तपाईँलाई?
अब लगभग लगभग यता पनि खाली हुँदैछ, देखिएको म ठुलो हो।
कस्तो राम्रो अहिले त।
एकदम भोक लागेर गाह्रो भयो। यता हेर्नु है सबैजनाले। ल अरुणा आऊ, अरुणा के छ, भोक लाग्यो?
रमाइलो छ अबको हाम्रो यात्रा 1 घन्टाको हुनेछ।
हल्का लागिरह।
रेडबुल निकाल न भनेको तिमीले निकालेनौ, ठिकै छ होइन, तिमी यस्तै रहेछौ। मलाई देऊ न अनि एउटा। यस
एकदम रमाइलो छ हिँडाइ, कडा छ।
अहिले म देखाउँछु ल।
यो चाहिँ हामी लब्रेकुटीबाट उकालो जाँदैछौँ।
लभरेकुटी, लभरेकुटी भन्दा उकालो आइसकेका छौँ हामी होइन।
हामी लब्रेकुटीको एरियामा छौँ। लब्रे
यस्तो छ यहाँनिर ठाउँहरू, होम गर्ने ठाउँ हो यो कि के हो यो? फेदाप सर के हो यो?
यो के त्यो पूजा गर्छ क्या यसमा,
पूजा गर्ने ठाउँ हो, खतरा बनाएको रहेछ।
दामी छ
होम लाउने जस्तै रहेछ। लभरेकुटीको जङ्गल यस्तो छ, दामी खालको
जङ्गल एकदम रमाइलो छ।
पुरा हाइकिङ। हाम्रो बिहान 5 बजीदेखिको हाइकिङ स्टार्ट भएको होइन, अहिले कति बज्यो?
सल्लाहको बोर्डहरू रहेछ यहाँनिर।
10 बजिसकेको छ ठ्याक्कै होइन।
बिचबिचमा गुराँस पनि छ।
भोक लागिसकेको छ, खासै केही खाइएन होइन, भोक लागेर लास्टै मर्न आँटिरहेको छु।
यो चाहिँ अब सल्लाहलाई हटाएर चाहिँ यहाँनिर गुराँस बनाउँदा चाहिँ अझै राम्रो हुन्छ होला।
अरुणाले मलाई केही दिएन, तिमी यस्तै रहेछौ, ठिकै छ होइन।
हाइकिङ।
सुई सुई चाहिँ हिँड्दै
हाइकिङ टोली हो होइन।
को के हो, कस्तो हाइकिङ?
हाइकिङ भनेको चाहिँ एकदम यो के भन्छ होइन, जम्पिङ सम्पिङ होइन, के भने
अलि उफ्रिएर जम्पिङ पनि देखा गरेर देखाउनु न। के भन्ने नि?
रमाइलो छ एकदम,
आइसक्यो अफिसमा हाजिर भइसक्यो।
हाम्रो हाइकिङ यात्रा लभरेकुटीबाट अलिकति मासतिरको टावर डाँडा आइसकेका छौँ। यहाँ अगाडि हाम्रो यसो अब लुक केही छ भने भन्नु है तपाईँको चाहिँ। हाम्रो फेदाप सर हुनुहुन्छ, फेदाप गाउँपालिकाको राजा, एकदम ह्यान्डसममा राजा हो।
एकदम रमाइलो भइरहेछ। यो टावर राम्रो रहेछ, अस्ति तलदेखि देख्दै थिएँ म, झन्डै झन्डै त्यतिखेर आएर पनि आएन, आज चाहिँ आइयो। एकदम रमाइलो छ। यहाँदेखि हामी अब ऊ पर हेर्न सक्छौँ पौवा भन्ज्याङ, अलिक नदेखिने रहेछ।
पौवा भन्ज्याङ यता पर हो। हामी फिदिम बजारबाट ठ्याक्क 5 बजी हिँडेको, 5 घन्टा टक्कै भएको छ, नन स्टप नन स्टप।
कम्ती लाग्छ त सिलौटी पुग्नु
हाम्रो यात्रा चाहिँ आज सिलौटीसम्मको हो होइन। यहाँ यो तल मेची राजमार्ग यहाँ तल छ, पौवा भन्ज्याङ यता पर हो, कान्छी चोक यहाँनिर, त्योभन्दा
टोलिन्द्रै आज 2 घन्टा लाग्छ पुग्न।
1.5 घन्टा त लाग्छ कन्फर्म।
नि अझै पर हो पौवा भन्ज्याङ होइन।
1.5 घन्टा त 100% लाग्छ।
यहाँ तल चाहिँ यो सुम्निमा चोक, उता यो रानीटारको एरिया होइन भवेन्द्र, रानीटार हो तिनीहरू चाहिँ होइन।
डेढ टाइम यता मुनि मुनि पसेर हुन्छ।
हाम्रो अझै मुनि पनि पर्छ। अब हामी त्यो माथि कुहिरोभित्र हो पुग्नुपर्ने चाहिँ।
उयो सुम्निङमा उयो पार्क बनाएको छ यो।
अहिलेसम्म पानी बाहेक केही खाएको छैनौँ भोक लागेर।
होइन अघि सेलरोटी खाएको,
ऐसेलु ए सेलरोटी त त्यो सुरुमै भइगयो, समोसा त्यो अलि सबै नखोल न पोल तिमी,
समोसा पनि खाएको।
जे होस् मिठो थियो, मिठो थियो है रोटी।
यति हो। यहाँ बाटो बन्दै रहेछ, यो लभरेकुटी जाने पिच बनाउन आँटिया रहेछ। यो चाहिँ हिँडेर जाने, यो यस्तो छ बाटो, यस्तो हिँड्न मजा आइरहेछ।
कति ठुलो कहाँ पो तोलिन्द्रे?
टोली पछाडि आउँदैछ होइन।
ओ माथि ग्राउन्ड
त्यहाँ हो अस्ति फुटबल खेल्न गएको कान्छी दोकान उतै त छ अनि। यस्तो खतरा ठाउँ छ गाइज होइन, भिडियो हेर्दै गर्नु होला।
यो त ग्राउन्ड त किन थाहा जानुपर्ने भयो नि।
त्यही ग्राउन्ड हुँदै त्यहाँ पुग्न 1 घन्टा लाग्छ।
हामी सिलौटीको डाँडा पुग्न आँटिसकेका छौँ भनेर भन्न मिल्दैन, यहाँबाट चाहिँ 1.5 घन्टा जति लाग्छ अरे, धेरै माथि हो पुग्नुपर्ने।
1 घन्टा चाहिँ आधी घन्टा
जस हामी अघि मैले अलिकति गल्ती बोलेछु, 1.5 घन्टा पुगिन्छ भनेको थियो, यो 1.5 घन्टा नपुगिँदैन रहेछ, निकै दूर छ। ऊ त्यहाँ पर देखाउँदा यो छाताले ऊ पर निकै टाढा छ, एकदम टाढा छ है। 2 घन्टा त लाग्ने रहेछ, 1.5 घन्टा पो भनिरहेको छु म।
मजाले लाग्छ। आलुबारीमा आइसकेका छौँ हामी। यहाँ आलु खन्ने काम भइरहेको रहेछ। आलु हेरौँ न यहाँ, दिपक सर आलु किन्ने भन्नुभएको होइन यहाँ हेर्नु त। दिपक सर
त्यस्तै हो नि फलाइमै
टन्नै फलेको छ क्या आलु त,
त्यस्तै हो,
योभन्दा ठुलो हुँदैन
सामान्य अर्को खालको ठुल्ठुलो हुन्छ नि।
हो? यो चाहिँ सानो खालको मात्रै हो।
दाइ यो उसिनेर खानुपर्छ लैजाउँ।
उसिनेर त यो खाइँदैन।
ठुलो पो खाने त, त्यही त ठुलो पो खाने त। यो त बिउ राख्न काम दिन्छ होइन।
अब अर्को खन्नु हुँदाखेरि हामी आइपुग्दैनौँ।
आइपुगेको हुँदैन।
ठुलो ठुलो भएको भए चाहिँ हामी लगेर खान्थ्यौँ होइन। अब हामी यहाँनिर आलुबारीमा हिँड्दैछौँ। यो बारी नै अलिक यस्तो रहेछ नि त, त्यही भएर नफल्या पनि हुनसक्छ। मकैबारी छैन, उ त्यहाँ आलु नै आलु छ, कति हो आलु खेती पनि। यस्तो छ हाम्रो हिँडाइ। अगाडि पुरा लाइन लस्कर त के हो यार, खतरा छ।
यो फुल खिच त एकचोटि, यो के फुल हो?
सिलौटी डाँडा पुग्न आँटेको अहिले चाहिँ हामी। आलुबारी यहाँनिर मकै भर्खर रोपेर रहेछ आलुबारी, त्यहाँ तल चाहिँ धमाधम हान्दैछ। यस्तो दामी रहेछ लेकको होइन, पुरा लब्रेकुटे यता तल डाँडा हो। हाम्रो हाइकिङ टोली बाटैभरि छरपष्ट ऐसेलु टिप्दै हान्दैछौँ। के छ मनिषा बुन्नु, ऐसेलु कस्तो छ यो?
एकदम एकदम मिठो छ यो, अर्कै खालको रहेछ लिको।
यो टर्रो टर्रो छ होइन, यसले चाहिँ पुरा रसिलो टाइपको छ। अब हामी उ त्यो डाँडा पुगेपछि उतापट्टि सिलौटी डाँडा पुग्छौँ गाइज। त्यही हो होइन, हाम्रो भिडियो हट्दै गर्नुहोला।
मनिषा महाजनको डान्सिङ जान्छ होइन, हाम्रो यता भाइको चाहिँ सिङ्गिङ जान्छ अरे, अब केटाको त के जान्छ, उल्टी सुल्टी जान्छ कि।
यस्तो दामी यहाँ कुहिरो घारीमा आइसकेका छौँ हामी फाइनल्ली गाइज होइन। म
डाली पड्काउने
के छ हौ दाजु,
एकदम बबाल भइरहेछ है।
यतिको चाहिँ हुनु पर्यो क्या भिडियोग्राफी।
के छ भन्नु?
ठिकै छ भाइ।
किन लड्नु भयो त्यहाँ, कसले लडायो
आफै लडेको मामा,
हो र भान्जी? आफै लड्नु भयो?
आफै लडेको मामा।
भा कस्तो टिलिक्क आउँछ हौ यहाँनिर हेर्नु। ल जाउँ ए जाउँ।
यहाँ हेर न यो फोटोग्राफी, यहाँ हेर न बहिनी,
यसलाई कसले बोकेको मामा?
यो फोटोग्राफी चाहिँ ठिक।
खोइ
बर्थडेमा विस गर्नु।
ओइ ब्याजी, यहाँ हेर मलाई माऱ्यो होला कुटेर तिमीले यार।
नाना यता हेर्नु, फोटो भिडियो हो के?
छैन चाहिँ
भिडियो गरेर नानालाई झुक्काइदिएको। ल हेर यता, आमामा बिजोक रमाइलो।
उसलाई कसले बोकेको?
उसलाई कसले बोकेको?
मलाई बोक्नु सकेन तालीमा पनि अस्ति।
आफै बोकेको मामा।
ल
मलाई बोक्छ कि भनेर आफूले।
चौरी यस्तो खतरा खालको चौरी छ गाइज होइन। यहाँनिर चाहिँ हामी हक्की खेल्न लागेको।
हकी भन्छ।
के भन्छ त त्यो मुङ्ग्रोले ड्याम्मा हान्नेलाई? यहाँनिर चौरीमा लडी चौरी छ हेर। अलि अझ दर गर, अझै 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 गरौँ न। हाम्रो ग्रुपको एकदमै ह्यान्डसम जेन्टलमेन हाम्रो यहाँनिर हुनुहुन्छ, कलियुगको राजेश हमाल।
यस्तो यस्तो अरे बबाल।
यता हाम्रो चाहिँ के भन्छ उसको भनिदिनु त तपाईँ।
उसको ऊ त अहिलेको खतरा खालको बक्स पाराको मान्छे हो।
यहाँनिर के छ नाना, के हेर्नुभएको त्यसरी त हेर्नु
भयो के गुजुङ गुजुङ गर्ने बानी हाम्रो यता ब्याजीको चाहिँ यता मलाई देखेर उता
केही छ।
भाउजूको मिठो भएन, ए मेरो चाहिँ मिठो भएन, भाउजूको त मिठो भयो होला भन्नु।
हो।
के हातले पकाएको खाना? नाना के हो मुसु मुसु पछाडि त्यस्तो भित्री हाँस्न पाइँदैन, खुलेआम हाँस्ने हो।
टोलीले हँसाउँछ त्यही भएर हाँस्दैछु के अरे।
नाना पछाडि पछाडि हाँस्दै आउँदै हुनुहुन्छ। यहाँनिर चौरी कस्तो राम्रो सफा चौरी नि।
सबैमा पछाडि परेको।
सो त यो अब चाहिँ हामी यहाँनिर सिलौटी, पाँचथरको सिलौटी पुग्न लागेका छौँ। हाम्रो हाइकिङ टोली हो यो चाहिँ होइन, एकदम पुरा रमाइलो गर्दै जाँदैछ अगाडि टोलीहरू चाहिँ होइन।
ए ब्याजी, यो भिडियो हेर्दै
किनभने अब हामी पुगिसकेका छौँ। सो त्यही भएर एकदम खुसी भएर चाहिँ यहाँनिर हाँसेका हाँसै छन् सब।
हामीले मात्रै हेर्ने यो भिडियो हामीले मात्रै हेर्ने।
भएन नाना?
उसको आवाज सुनेर झन्नै झन्नै त आयो, तर नि उसले नानै भन्यो, मैले पवित्र सुने।
यहाँ धरानी सोल्टी कराउनु लगाउ न,
कोही भन्दा कोही कम छैन।
खोइ धराने सोल्टी
यता फर्काएर यो आशिकालाई धरानी सोल्टी कराउनु लगाउ न।
चासिका
के छ आशिका तामाङ?
किन राखिदिनु भएको मलाई चाहिँ?
आशिकाजी के छ?
तामाङ भएर।
हाम्रो ग्रुपको एकदमै आशिका तामाङ, फोहोर नगरौँ सफा गरौँ भन्ने।
फोहोर सोहोर फाल्नु पनि दिनु हुँदैन।
उसको भिडियो जाँदैन।
भन न। त्यही त, भन त तिमी भन न त्यहाँ।
अनि मलाई किडनी भयो भने कसलाई जिम्मेवारी, ए किडनी ड्यामेज भने किन कसलाई जिम्मेवारी लगाउनुहुन्छ? किडनी फेल भयो भने
ल टिपेको आधा
मऱ्यो भने पनि दुइटै मरौँ होइन।
के चाहिँ
ए यस्तो अस्ति हामीले खाएको।
यस्तो छ होइन, पुरा सोलिङ हानेर यो सोलिङमा चाहिँ मान्छे हिँड्नको लागि मात्रै फिट होला जस्तो छ। यहाँनिर बाइक हिँड्यो भने चाहिँ फेरि ध्वस्तै हुन्छ।
के छ भविन्द्र सिंह चौधरी?
ल ल ल।
ए फेरि एकचोटि गराउ न।
पछाडि
कहाँनिर अब भन त? हजुर
घोडाजी तपाईँ चर्नु भएको।
नमस्कार।
नमस्कार घोडाजी, तपाईँ चढ्दै
नमस्कार। एकछिन डिस्टर्ब गरेँ नरिसाउनु ल भन्दै होइन। सत्य हो। ल कराउनु त ल। हाम्रो नवीन दाई अब सबैभन्दा ठुलो कराउनुहुन्छ है ल। खोइ ताली, ताली खोइ। यता हेरेर हौ, यता हेरेर हौ।
ऊ होइन का, ऊ होइन का, अलि ठुलो हो
त्यस्तो छैन गरेर ल कराउ त।
के भनेछ कराउनु?
ल फेरि एकचोटि म हराएँ भनेर भन्नु न। ल राम दाई मजाले। अनि ल कता हो लाइन चाहिँ?
यो बहिनी बिचमा नाच त।
हजुरी ठोक्नु। दिक्तेल बजार दिक्तेल बजार सम्झनामा आउँछ हजार। के खायो खसीले, के खायो खसीले, मेरो माया लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार घमाइलो कोसीतिरैमा, कोसीतिरैमा।
यो नाना त के भएको हेर।
खतम।